लागि के गर्ने हो त, कार्यान्वयनमा जानु चाहिँ आवश्यक छ हैन। अब हामी नीतिगत रूपमा धेरै अल्झ्यौँ भने यो फेवाको दुर्गति यसले बेहोर्न चाहिँ पर्ने नै छ। अब बिस्तारै चाहिँ संरचनाहरू बन्ने क्रम बढिरहेको छ र अब त्यसलाई रोक्ने निकाय को र आफ्नो जग्गामा के गर्न पाउने हो, के गर्न पाउने होइन, एउटा चाहिँ स्थानीय निकाय र सरकारवाला निकायहरूले चाहिँ त्यो स्पष्ट पारिदियो भने स्थानीय जनताहरूलाई पनि सजिलो हुन्छ।
तत्कालीन लेखनाथ नगरपालिकाले बेगनास तालको 100 मिटर आसपासमा कुनै पनि संरचना निर्माण गर्न नपाइने मापदण्ड बनाएको थियो। अहिले पनि पुरानै मापदण्ड कायम छ। तर महानगरले अतिक्रमण भएको तालको जग्गा संरक्षण गर्नु त दूरको कुरा, भन्ने मापदण्ड तक छुट्याएको।
अब यो के छ भने 100 मिटर भनिएको छ र त्यही 100 मिटरलाई कायम गरिएको छ अहिलेसम्म। र 100 मिटर हुन हुँदैन, 100 मिटर किन चाहियो, 60-65 मिटर फेवातालको जस्तै गर्दा पनि हुन्छ भन्ने पनि कुरा छ। पिप्लेको गाउँलाई के गर्ने भने चाहिँ अब यो सरकारकै धारणा, सरकारकै नीति र अब मुआवजा दिने पैसा आदि इत्यादिहरूको जो गर्नुपर्छ। यद्यपि ती जग्गाहरू पनि फेरि आबादी होइनन्, लाल पूर्जाभित्रको होइनन्, त्यो जग्गा पर्ती नै हुन्।